राजावादी समूहको नेतृत्व गर्दै चैत 15 गते काठमाडौँमा तीनकुने प्रदर्शनको जनक कमान्डर भनिएका दुर्गा प्रसाई सहितलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। न्यायाधीश हर्क बहादुर छेत्रीको इजलासले मेडिकल व्यवसायी समेत रहेका प्रसाईमाथि अनुसन्धानका लागि थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यससँगै यो मुद्दाको सुरु भएको 56 दिन पुग्छ। यो म्यादभित्र प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन बुझाउने तयारीमा छ। केही दिनमा सरकारी वकिलको कार्यालयले त्यसपछि बढीमा 4 दिनमा तीनकुने घटनामा संलग्न रहेको आरोपमा 100 बढीलाई प्रतिवादी बनाउँदै अभियोग पत्र दायर गर्दैछ। उनीहरूलाई आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र संगठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्य विरुद्धको कसुरमा 28 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चैत 15 गते तीनकुने प्रदर्शन हिंसात्मक बन्दा त्यस दिन प्रसाई आफैले प्रहरीमाथि नै गाडी कुदाउन खोजेका थिए। त्यसपछि उनी फरार थिए। भागेर भारत पुगेका उनलाई प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याएको हो। यता सहकारी ठगी सम्बन्धी मुद्दामा रासवपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पेशीको जानकारी दिने गरी गरिएको पत्रमा हस्ताक्षर नभएपछि उच्च अदालत पोखरामा सुनवाई स्थगित भएको छ। उच्च अदालतले पेशीको जानकारी दिन शुक्रबार कारागार कार्यालय रूपन्देहीलाई पत्र लेखेको थियो, तर कारागार कार्यालयले आइतबार पत्र लेख्दै रवि र छविको हस्ताक्षर नभएको उल्लेख गरेको थियो। सोही पत्रका आधारमा उच्च अदालतले आजको पेशी स्थगित गरेको हो। उच्च अदालतका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको संयुक्त इजलासले पेशीको जानकारी नहुनुको कारणबारे खुलाउन कारागार कार्यालय रूपन्देहीलाई पत्र लेख्न भने आदेश दिएको छ। उक्त पत्रमा पेशीको जानकारी गराइएको पत्र बुझ्न इन्कार गरेको वा अन्य कारण हस्ताक्षर नभएको हो। सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउन समेत अदालतले आदेश दिएको छ। यो सँगै अदालतले 2080 असोज 18 गते जिल्ला अदालत कास्कीमा दायर भएको सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको सकल मिसिल र 2081 पुस 5 गते दायर भएको थप अभियोगको अभियोग पत्र सहितको सकल मिसिल झिकाउन समेत आदेश दिएको छ। 3 दिनदेखि सुनवाई भइरहेको सूर्यदर्शन सहकारीको ठगी मुद्दामा आफ्नो पक्षलाई थाहै नभएको भन्दै गत शुक्रबार उनीहरूका वकिलले इजलासमा प्रश्न गरेका थिए। आफ्नो पक्षलाई थाहै नदिई सुनवाई अगाडि बढाएको उनीहरूको आरोप थियो। शुक्रबारको बहसको क्रममा रवि पक्षीय अधिवक्ताद्वय रमण श्रेष्ठ र सुशील कुमार पन्तले मुद्दाको पेशीबारे प्रतिवादी रवि लामिछानेलाई जानकारी नभएको जिकिर गरेका थिए। त्यही जिकिरमा टेकेर अदालतले प्रतिवादीलाई पेशीबारे जानकारी गराउन आदेश दियो, तर अदालत स्रोतका अनुसार रविलाई अदालतको प्रक्रियाबारे जानकारी नभएको भने होइन, किनकि यो मुद्दाको पेशी नै 4 पटकसम्म सरेको थियो र पेशी सार्ने काम रविको पक्षबाट पनि भएको थियो। रवि पक्षले वैशाख 11 गतेको लागि तोकिएको पेशी सारेका थिए। पहिलो पटक चैत 21 गतेको लागि तोकिएको पेशी सरकारी वकिलको तर्फबाट, वैशाख 4 गतेको पेशी नेचर हब्सका सञ्चालक रामप्रसाद खनालको तर्फबाट, वैशाख 25 गते छविलाल जोशीको तर्फबाट पेशी सार्न निवेदन दिएको थियो। प्रतिवादीले नै पेशी सार्न निवेदन दिएकाले मुद्दाको प्रक्रिया नै थाहा नभएको भन्नु जाल झेल नै हो, अदालत स्रोतले भन्यो। तर कुरा आइसकेपछि श्रीमानहरूले जानकारी गराउनु भन्ने आदेश दिनुभयो। प्रतिवादीका वकिलहरूको जिकिर सुनेपछि पटक पटक पेशी सार्न नमिल्ने र अदालतमा आएको मुद्दा हेर्ने जिम्मेवारी आफ्नो भएको न्यायाधीशहरूले बताएका थिए। रवि लामिछाने सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटवलको चैत 22 गतेको आरोपपछि रूपन्देही कारागारमा छन्। छविलाल जोशी त्यसअघि नै जिल्ला अदालतको आदेशबाट सोही कारागारमा छन्। यस्तै उच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री जोडिएको सूर्यदर्शन सहकारी ठगीको पूरक अभियोग र थप दावी सहितका सकल मिसिलहरू झिकाउन पनि आदेश दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पुस 5 गते रवि सहितका व्यक्ति विरुद्ध थप अभियोग सहितको निवेदन दर्ता गराएको थियो भने पुस 7 गते पूरक अभियोग दर्ता भएको थियो।